राजनीतिक व्यक्तिहरूको संलग्नता भनेर त्यस्तो देखिने चिज त केही लाग्दैन, तर एउटा के हो भने सरकारबाट निर्णय भएका विषय पनि छन्। सरकारबाट निर्णय भएर अगाडि बढेको छ र अनि त्यसलाई बढाउँदै बढाउँदै व्यक्तिहरूले दुरुपयोग गर्ने ठाउँमा पुगेका छन्। त्यही चिजलाई सरकारकै ठाउँबाट, राजनीतिक मान्छेहरूकै ठाउँबाट यो भएको भन्ने अर्थ लाउने भने एउटा कुरा हो। तर मनसाय हेर्ने हो भने के देखिन्छ भने नि, बालुवाटारभित्रको अब प्रधानमन्त्री निवास वरिपरिको जग्गा, प्रधान न्यायाधीश वरिपरिको जग्गा, त्यसपछि सभामुख निवासको वरिपरिको जग्गा वास्तवमा त्यति बेला ती संरचना निर्माण गर्नको निम्ति, सरकारी प्रयोजनको निम्ति अलि थोरै भए, त्यसको क्षेत्र विस्तार गर्न पर्यो भन्ने हिसाबले सफा मनसायका साथ, सही मनसायका साथ क्षेत्र विस्तार गर्ने निर्णय, संरचना निर्माण गर्ने निर्णय सरकारले गर्यो। त्यो चिजलाई बेठिक मान्न त भएन नि। तर त्यसैमा टेकेर भोलि के हुँदै आयो भन्दा भोलिका दिनमा त्यही निर्णयमाथि टेकेर गलत खालका कामहरू पनि हुँदै गए। त्यो हिसाबले कतिपय ठाउँमा सरकार जोडिएको होला, नत्र सुरुको कुरा हेर्ने हो भने सरकारले क्षेत्र विस्तार गर्ने कुरालाई बेठिक ठान्न सकिँदैन। अब 2067 सालको सरकारले गरेको निर्णयमा अलिकति अहिले प्रश्न उठेको विषय के छ भन्नुहोला भने सरकारले संरचना निर्माण गर्नको निम्ति त भन्यो, जुन ठाउँमा संरचना निर्माण गर्ने भनियो त्यो ठाउँमा बसेका मैहरूको व्यवस्थापनको निम्ति अर्को क्षेत्र दियो। अर्को क्षेत्र दिइरहँदा अहिले नक्सामा हेर्दा के देखियो भन्नुहोला, नक्सामा हेर्दाखेरि त्यहाँ राजकुलो पर्दो रहेछ, त्यहाँ पोखरी पर्दो रहेछ, त्यहाँ सडक पर्दो रहेछ। हाम्रो भूमि सम्बन्धीको कानुनले के भन्छ भन्दा राजकुलो, पोखरी, सडक यस्तो ठाउँमा व्यक्तिले प्रयोग गर्न पाउँदैन भनेर स्पष्ट रूपमा भूमिकासित जोडिएका कानुनले भनेको छ। त्यसैले यो कानुन विपरीत भयो भन्ने खालको एउटा प्रसङ्ग त्यहाँनिर उठेको कुरा हो। नाप नक्सा श्रेष्ठता त भूमि व्यवस्था मन्त्रालयमा छ नि, तत्कालीन भूमि सुधार मन्त्रालय, आजको भूमि व्यवस्था मन्त्रालयमै छ नि यो चिज त, यो मातहतका कार्यालय बालहरूमा छन् भन्दा त्यो प्रस्ताव कहाँबाट गयो भन्दा भौतिक योजना मन्त्रालयबाट गयो कि त्यहीँनिरबाट मिस्टेक भएको छ। भौतिक योजना मन्त्रालयलाई यो जमिनको प्रकृति के हो भन्ने थाहा हुन्छ र हुँदैन नि त। त्यो थाहा हुने ठाउँ भनेको त यही थियो, यो मन्त्रालय थियो। यो मन्त्रालयलाई बाइपास गरेर, त्यति बेलाको तत्कालीन भूमि सुधार मन्त्रालयलाई बाइपास गरेर अनि सिधै भौतिक योजना मन्त्रालयबाट प्रस्ताव जाने, क्याबिनेटबाट निर्णय हुने, त्यो क्याबिनेटको निर्णयलाई कार्यान्वयन गर्ने निकायको रूपमा मात्र यो मन्त्रालय रहँदाखेरि बेसी समस्या त्यहाँबाट खडा भयो भन्ने लाग्छ।
भनेपछि यो सुरुको बिग्रिने पोइन्ट, प्रस्थान बिन्दु यहाँनिर यो कसको कसको क्याबिनेट थियो
बिग्रिने पोइन्ट भनेको त्यो त्यही प्रस्ताव
होइन, यसमा जस्तो मैले यहाँनिर हजुरलाई
यो?
कृष्ण प्रसाद भन्छ।
जोडेँ, त्यो चाहिँ होइन, मन्त्री परिषद विस्तारमा त पछिल्लो समय भएको होइन र,
कृष्ण प्रसाद,
हजुर, 67 सालमा नि भएको छ, दुईवटा निर्णय छ कि
67 सालतिरको कुरा हो नि त्यो त। भनेको भौतिकको प्रस्ताव क्याबिनेटले ओन गरेको छ
हो।
त्यो उहाँ
भन्दा त्यहाँनिर पनि
भौतिकको प्रस्ताव क्याबिनेटले निर्णय गर्यो होइन, अनि त्यो निर्णयलाई कार्यान्वयन गर्न यहाँ फेरि त्यही कुरालाई प्रस्ताव उठाएर जाँदाखेरि त्यहीँनिर समस्या भयो।
ओन गरेको छ। हो, जस्तो
सुरुमै यहीँबाट प्रस्ताव गएको भए त्यो जमिनको अवस्था के हो भन्ने त यसले थाहा पाउँथ्यो नि। राजकुलो पनि यसैले देख्थ्यो, पोखरी पनि यसैले देख्थ्यो, सडक पनि यसैले देख्थ्यो नि त। हाम्रा नापेका श्रेष्ठले त त्यो कुरा देखाउँथ्यो।
भनेपछि हामीले बुझ्दाखेरि त त्यो सायद त्यसैलाई बाइपास गर्नकै लागि उताबाट लगियो प्रस्ताव, किनभने यहाँबाट डकुमेन्टेसन बढी क्लियर हुन्थ्यो भन्ने जोखिम हुन्थ्यो होला।
अब त्यो बेला के कारणले त्यसो गरियो मैले बुझ्ने कुरा भएन।
हजुर,
मैले अहिले कमजोरी देखेको त्यो बेला सम्भवतः भूमि व्यवस्था मन्त्रालय थ्रु नै त्यो प्रस्ताव गएको भए आज यो समस्या खडा हुन्थेन होला भन्ने लाग्छ।
त्यहाँ त्यो एउटा सायद यति आउँदैन थियो। ओके,
49-50देखि नै यो सुरुवात भएको छ, 48देखि नै भएको छ।
हजुर,
त्यो सिलसिला हेरेर आउँदाखेरि अहिले जुन हाम्रो पछिल्लो यो केपी ओली सरकारको मन्त्रीमण्डलको निर्णयमा यो कित्ता खारेज गर्नु भनेर भनिएका कित्ता छन्।
अच्छा।
त्यो कित्ता भनेको माधव नेपाल कार्यकालमा क्षेत्र विस्तार गर्दा त्यो क्षेत्र विस्तारभित्र परेका मैहरूलाई तत्त ठाउँमा लगेर राख्नु भनेर निर्णय भएको ठाउँ पर्छ। त्यो निर्णय किन आज खारेज गर्नु भनेर भन्यो भन्दाखेरि त्यो निर्णय हामीले हिजो कुन अवस्था रहेछ भनेर हेर्दा त्यही राजकुलो पर्दो रहेछ, पोखरी पर्दो रहेछ, सडक पर्दो रहेछ। राजकुलो, पोखरी र सडकमा मान्छे बस्न त पाइएन नि, मान्छेले प्रयोग गर्न पाइएन, त्यो कानुन सम्मत भएन, त्यसैले यो कानुन विपरीत भयो, यसलाई खारेज गर्नु भन्ने आजको क्याबिनेटको निर्णय हो। 450 कित्ता छन् होइन, 400 कित्ता 50 कित्ताभित्र विभिन्न मान्छेहरूका नाम छन्, ती सबै छानबिनमा हामी छौँ। त्यसैले अहिले एउटा व्यक्ति केन्द्रितको कुरा गर्ने भन्दा पनि त्यो कित्ताभित्र 450 पत्ता लगाएर रोक्का लागेका कित्ता, अझै बाँकी 17-18 पत्ता लगाउन बाँकी कित्ता, यी कित्ताभित्र को को मान्छे पर्छन्, कुन कुन मान्छेका कुन प्रकृतिका हुन् भन्ने कुरा छानबिन गरेर छानबिनबाट निष्कर्ष निक्लिन्छ जे त्यही अनुसारको कानुनी प्रक्रिया अगाडि बढ्ने भएको हुनाले अहिले कुनै व्यक्ति लक्षित धेरै कुरा नगरौँ भन्ने लाग्छ। किन हामी एउटा छानबिन गर्ने निकाय हो, हामी छानबिन गर्दैछौँ, साँचो कुरा जे हो त्यो गर्दैछौँ। मैले त प्रश्न भनेको छु अस्ति अगाडि पनि, सायद कान्तिपुरमै होला भन्ने लाग्छ, जे त्यहाँबाट निक्लिन्छ त्यो त मन्त्रालयको भित्तामा ल्याएर टाँसिदिन्छु भनेर मैले भनेको छु। यति हामी पारदर्शी ढङ्गले सार्वजनिक गर्छौँ, जे जे छ त्यो कुरो बाहिर ल्याउँछौँ। त्यसैले अहिले कोही व्यक्ति लक्षित कुरा गर्ने भन्दा नि समग्र अध्ययन गरौँ, जे आउँछ छिटो छरितो सबै पक्षले सहयोग गरौँ, त्यसलाई हामीले सार्वजनिक छिटो छरितो गर्न पाइयोस् भन्ने छ मेरो। अहिले हामीसित जोडिएको मालपोत र नापीको छविको जुन प्रश्न उठेको छ त्यसमा हामीले कुनै डिबेटै गर्दैनौँ। आम मानिसले त्यो हो भनेपछि अनि केही केही घटनाक्रमले त्यो पुष्टि गरिसकेपछि हामी यसमा होइन होला भनेर बहस छलफल गर्ने कुरै छैन। त्यो बर्बादै भएछ के अरे भनेर यसलाई रोक्ने दिशामै छौँ, कसरी रोक्न सकिन्छ भनेर हामी त्यही दिशातर्फै गएका छौँ। तर त्यहाँ बदमासी केही छ, हामीले छैन भन्दैनौँ। हामी नै आइसकेपछि मलाई लाग्छ यो पछिल्ला समयमा सबभन्दा बेसी मालपोत नापीका मान्छेहरू कति बेला समातिए भन्नु होला नि, यही बेला समातिए। त्यो हाम्रो पनि स्पिड हो सुशासनको निम्ति। गलत गर्ने मान्छेलाई समातमै नछोडौँ, त्यसले त्यो गलत गर्ने पनि निरुत्साहित हुन्छ, अरू पनि त्यो दिशातर्फ प्रेरित भएर जाँदैनन्, अरू पनि यो गर्न हुँदो रहेछ है भनेर सचेत भएर ठिक ठाउँमा बस्छन् भन्ने हिसाबले पनि केही केही सहयोग हामीले पनि गरेका छौँ। र यो पछिल्ला समयमा धेरै मान्छे पक्रिएका छन्, त्यसमा हाम्रो पनि केही छ भन्ने कुरा बुझ्न जरुरी छ। तर केही केही मान्छेहरूले व्यथिति गरे भन्ने नाममा अनि सिङ्गो आम रूपमा मालपोत र नापीका मान्छे सबै खराब हुने भन्दाखेरि सच्चा मान्छेमाथि पनि डन्डा लागेको छ क्या।
त्यो हो मन्त्रीज्यू, जस्तो कि हजुर यस प्लिज।
यसले सरी म यो सक्छु, त्यसले केही मान्छे अन्यायमा परेको छ।
हजुर।
किन परेको छ भन्दा आज हामीले भोगेका छौँ क्या। आज हामीले के भोगेका छौँ भने नि, हामीलाई यति धेरै कर्मचारी चाहिएको छ, हामीले चाहेका हामीले छानेका राम्रा मान्छे यहाँ आउनै मानेको छैन। किन मानेको छैन भन्नु होला भने मालपोत नापी भनेको खाने नै हो, यिनीहरू जाने भनेको खानै जाने हुन्। एउटा उनीहरूको चरित्रमाथि पनि प्रश्न उठ्यो अनि आफ्नो स्वाभिमान पनि गिरेको महसुस गर्ने भयो। र त्यहाँ जाने भनेको खानै जाने भन्ने हो, तपाईँहरू कहाँ किन आउने, सहयोग गर्न त मन थियो तर त्यहाँ जाने भनेको खानै गएको भन्ने हुन्छ। त्यसैले भयो अन्त गरिदिनुहोस् भन्न हामीसित पनि मान्छे आछन्। त्यसैले राम्रा पनि छन्, नराम्रा पनि छन्। नराम्रा थोरै होला, त्यो नराम्रा चाहिँ धेरै बाहिर आएछ, राम्रो कुरा आएको छैन। हामी नेपालीहरूको सम्पत्ति के हो भन्दा जमिन हो। तपाईँ दाजुभाइहरू छुट्टी मिल्न हुन्छ नि त, दाजुभाइ छुट्टी मिल्न हुँदाखेरि कसका कति ब्याङ्कमा पैसा छ कसैले खोज्छ? खोज्दैन। तर त बाउको सम्पत्ति एउटा टुक्रो किन नहोस् उसले छोड्दैन कि, एक बित्तामा पनि लडाइँ गरेर बरु आफू छिडिदिन तयार हुन्छ, त्यो छोड्दैन। भनेपछि जमिन भावनात्मक ढङ्गले कति प्यारो रहेछ क्या। अन्त सम्पत्ति भनेको सर्वस्व भनेकै जमिन हो, अरू चिज सम्पत्ति नेपालीले ठान्दै ठान्दैन, एउटा कुरा। दोस्रो कुरा, पछिल्लो समयमा के के कारणले जमिनको भाउ निकै उकासियो। जमिनको भाउ उकासिएपछि मान्छेले 10 हात जमिन भयो भने त उसको गुजारै चल्ने भयो क्या, जिन्दगी जाने भयो त, अनि किन मर्दैन हेर्नु। 10 हात जमिन कहीँबाट लिन सक्यो भने उसको जिन्दगी गुज्रिने भयो त, अनि मान्छेले इन्ट्रेस्ट राख्दैन। त्यो खालको हेर यो रस बुझेका मान्छेहरू, गलत मनसाय भएका तत्त्वहरू पुरै घुसेर साँच्चै केही बाँकी नराखिकन अगाडि बढेका छन्। अब यसलाई नियन्त्रण नराख्ने हो भने त मैले धेरै ठाउँ भने, तपाईँहरूलाई पनि भन्छु, अब केही समय पछाडि हामीले केही चिज गर्न पर्यो राज्यले भन्दा कहीँ कुनै जमिनै पाउँदैन, सबै छेद विच्छेद हुन्छ, सरकारी जग्गा त रहँदै रहँदैन, अरू पनि पुरै खण्डीकरण भएर लौ न केही गरौँ भन्ने हो भने राज्यले केही महत्त्वपूर्ण चिज गर्ने ठाउँै हुँदैन। त्यसैले निर्ममतापूर्वक राज्यले एउटा कदम चाल्न जरुरी छ। त्यही कदमको रूपमा यो अगाडि बढेको हो। अब यसलाई सबै पक्षको साथ सहयोग हुँदा गर्न नसक्ने भन्ने हुँदैन। गलत गर्ने मान्छेलाई मात्रै साथ दिने हुन्छ र साँचो अभियानमा पनि साथ हुन पर्यो। त्यो हुँदाखेरि यो अभियान सफल हुन्छ। यो अभियान सरकारले सुरु गर्यो, अभियान त सबैको हो नि, राष्ट्रको निम्ति ल्याएको कुरा भनेपछि यो सबैको अभियान हो। त्यसैले एउटा सार्थक निष्कर्षमा सबै पक्ष मिलेर पुर्याउन पर्छ भन्ने